ठाउँहरू छ टन्नै। अब त्यो स्पेनको पार्क हो। यहाँनिर चाहिँ म आज बार्सिलोनामा आएको छु होइन। यहाँ अब घुम्ने पार्कहरू टन्नै छ, बस्ने पार्कहरू टन्नै छ, घुम्ने स्पेस। योभन्दा अगाडि चाहिँ म डेनमार्कमा पनि पुगिसकेको छु। डेनमार्क पनि एक्स्ट्रा खेलिसक्यो, थाहा छैन पैसा कति के लिन्छ फेरि। ल सबैलाई मेरो भ्लगमा स्वागत छ र न्यू न्यू जतिजना सब्सक्राइबहरू हुनुहुन्छ सबैजनाले नयाँ नयाँ भ्लगमा फेरि सब्सक्राइब गर्नु होला नयाँ भिडियो हेरिसकेपछि।
ए जाने यार, जान्छ र।
ल ल my God, hello say hi. ए ल यो ल नमस्कार गाइज, अहिले चाहिँ हामी स्पेनमा छौँ, स्पेनको पार्कमा छौँ र तपाईँहरूलाई स्पेनको पार्क कुन पार्क अरे यो गठे?
I don't know.
I don't know भन्ने पार्क रहेछ यो, के होइन होइन मा छ, यस्तो दामी छ।
हो।
म तपाईँहरूलाई देखाउँछु मेरो आजको भ्लगमा चाहिँ। ल हेर्नुहोस् त, आज बबाल बबाल छ यहाँ हाम्रो पार्कमा आएको छौँ।
ऊ हात्ती पनि रहेछ।
तेरी मे मेरी हाई हाई दामी छ है यो भयो। यहाँनिर चाहिँ दामी दामी मौसम छ। ओ त्यसो भए गाइजहरू त्यही भएर घुम्न आउनुपर्छ, घुम्नुपर्छ, रमाइलो रमाइलो। तपाईँहरू घुम्ने ठाउँहरू छ टन्नै। अब त्यो स्पेनको पार्क हो। यहाँनिर चाहिँ म आज बार्सिलोनामा आएको छु होइन। यहाँ अब घुम्ने पार्कहरू टन्नै छ, बस्ने पार्कहरू टन्नै छ, घुम्ने स्पेस। योभन्दा अगाडि चाहिँ म डेनमार्कमा पनि पुगिसकेको छु, डेनमार्क पनि गइसकेको छु। ल ल ल ल हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्, एकदमै दामी छ यहाँनिर चाहिँ। यस्तो दामी मौसम छ, बवाल छ मौसमहरू होइन, राम्रो छ यहाँ घुमाइ राम्रो छ। मलाई चाहिँ खास गरी साथीले, म डेनमार्क गएको थिएँ, त्यस पछाडि साथीले यता पनि आऊ भनेको कारणले गर्दाखेरि यसो घुम्नलाई आएको। ल हेर्नुहोस् है, दामी छ ठाउँहरू, बवाल बवाल छ, लोकेसन राम्रो छ यहाँनिर। अब मान्छेहरूको भिडभाड टन्नै छ। यहाँ चाहिँ अब बोटिङको कार्यक्रम भइरहेछ है। अब बोटिङ यहाँ त अब रमाइलो छ, बोटिङको कार्यक्रम हुँदैछ, बोटिङ सोटिङ हुन्छ। अब यस्तै छ रमाइलो जिन्दगीमा, बोटिङ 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 बोटिङ। अब यहाँ मान्छेहरू छन् ट्याक्का टुकुन पारेर। यो चाहिँ हात्ती सरकार पार्किङहरूदेखि लिएर रमाइलो छ यहाँनिर ठाउँहरू चाहिँ एकदमै राम्रो राम्रो छ, बवाल बवाल छ।
ऊ त्यो मूर्तिमा उभिएर खिच त्यसको लाएर यहाँ हेर न।
ओ यो चाहिँ हेलो हेलो गाइज, हेलो। ल यहाँ चाहिँ ढुङ्गा पार्किङ हुँदैछ। ओ से हाई, यहाँ चाहिँ रमाइलो हुँदैछ ढुङ्गा पार्किङहरूदेखि लिएर सम्पूर्ण पार्कहरूमा चाहिँ रमाइलो छ यहाँ दृश्यहरू
उयो हातले मोबाइल तान्छ है खानेकुरा हान्नु।
होइन, बवाल छ ठाउँहरूको स्मरण एकदमै दामी रमाइलोपन छ। र यसको बारेमा भन्नुपर्दाखेरि जो दृश्यहरू हेर्नको लागि एकदम राम्रो छ, रमाइलो छ। यो घुम्नको लागि पनि एकदमै राम्रो छ। अब उतातिरको पार्क भन्दा अब यतातिरको पार्क अलिक राम्रो, विशेषता सबै कुराहरूले भरिपूर्ण रहेको छ होइन। यता बाटोको ठुलो पार्क छ यो चाहिँ। यो पार्कको आज भ्लग म तपाईँहरूलाई देखाउँदैछु। यो चाहिँ पार्किङ भयो, बाटो भयो, यहाँ चाहिँ अब स्विमिङको लागि भयो, राम्रो छ ठाउँहरू, सबै कुराहरू चाहिँ सबै यो पार्कहरू चाहिँ म देखाउँछु आज। पार्क एकदम विशेष पार्क दामी रहेको छ ठाउँहरू चाहिँ। बोटिङ गर्ने योजनामा छौँ।
Estoy en medio, ¿no?
यहाँ चाहिँ अब बोटिङ गर्ने तर्फमा छौँ। टिकट काउन्टर भयो यहाँनिर चाहिँ, यिनीहरूले टिकट काटिरहेको छ नि यसरी। यहाँ टिकट काउन्टर भयो, यो कार्ड क्यास, अनि त्यस पछाडि पालो कुर्नुपर्छ यहाँनिर। अब यहाँ पालो आउँछ, यिनीहरूले पालो पर्खिसकेपछि चाहिँ अनि हाम्रो पालो आउँछ। अब यहाँ ए कम्ता राम्रो राम्रो तरुनीहरू छन् त यहाँ, आहा हेर्दै मन आनन्द खालको। ल अब सायद यसमा हामी
ट्राङ्किलो भनेको, ट्राङ्किलो भनेको बिस्तारै बिस्तारै भनेको।
त्राङ्किलो, अब म बिस्तारै सिक्छु सबै कुरो। त्राङ्किलो, पाला पाला, दाला दाला।
गएर त्यसलाई आन्द्रेलाई भन ट्राङ्किलो।
स्पेनिस र यो भाषा उनीहरूको र यो कोलम्बियन भाषा र यो स्पेनिस एउटै भाषा हो?
वर्ल्डमा सबभन्दा धेरै युज हुने नै स्पेनिस।
ए ताम अब हामी बसिरहेको छौँ, म उता बस्छु होइन त। ओके नेमा ताम अनि यत्तिकै ए यसरी चलाउने हो यहाँ। ओ यसरी हो। अब खै म देखाउँदैछु भाइ। देखिए नज़ारा है, बहुत बहुत डेंजर नज़ारा है। अभी हम जा रहे हैं एनाकोंडा समातने के लिए। ये बहुत से ड्राइवर जी मेरे पास है, ये बहुत अंधकार क्षेत्र में है। देखिए अभी हम जा रहे हैं अंधकार क्षेत्र में, ये गुफा भित्र छिरने के लिए। ये आपको दिखा रहा हूँ मैं, ये गुफा है, ये इसमें अंदर का बहुत अंदर एनाकोंडा है। ये अभी जा रहा हूँ, इसमें पानी के अंदर हम देख रहे हैं, तुमको इसे दिखा रहा हूँ। इसे बहुत डेंजरस चीज़ है। बात त मोबाइल झरेको नि त माया साला गुलो हुन्छ। डेंजरस चीज़ है ये, देखने के साथ ये आप भी लड़क जाएगा, खड़क जाएगा, भड़क जाएगा। ये दुनिया नज़ारा ऐसे है दोस्त, मेरे दोस्त। अब इधर ही रहना पड़ेगा, 2 दिन के बाद हम आ जाएंगे। ये अब ये मेरा नाव इधर ड्राइवर साला कुतिया ड्राइवर ये अभी नहीं चला सकता है, पर इधर का दुनिया बहुत अच्छा अच्छा है। ये बहुत नज़ारा, ये बहुत अभी हम अमेजन जंगल का ये अच्छा दुनिया पर है। ये हमारा दोस्त है, दोस्त हाई हाई हाई, आ हा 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 आ। मजा आ रहा है, मजा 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 मजा। यसरी मजा आउँदैछ जिन्दगीमा, रमाइलो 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 गर्नुपर्छ यसरी। ओ यस्तो दामी, गुड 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 होइन। गल्यौ तिमी, गल्यौ साथी? गल्यौ भने भन है म। यस्तो दामी छ ठाउँहरू, रमाइलो छ होइन। त्यो भएर जङ्गल ओ दामी भ्युजहरू छ। उनीहरू ठोकियो नि फेरि, यस्तो दामी दामी छ साथीहरू। अब यहाँ हामी यस्तो मजाको रमाइलो जे होस् रमाइलो भयो यहाँ आएपछि। लगभग अब हाम्रो सकिसक्यो, पैसा तिरेको पनि सकिसक्यो, एक्स्ट्रा खेलिसक्यो, थाहा छैन पैसा कति के लिन्छ फेरि। ल सबैलाई मेरो भ्लगमा स्वागत छ र न्यू न्यू जतिजना सब्सक्राइबहरू हुनुहुन्छ सबैजनाले नयाँ नयाँ भ्लगमा फेरि सब्सक्राइब गर्नु होला नयाँ भिडियो हेरिसकेपछि।
ए जाने यार, जान्छ।
ल ल my God, hello say hi. ए ल यो बोट अब लगभग हामीले चाहिँ खेलिसक्यौँ। अब बोट खेलिसकेपछि हल्का हामी चाहिँ अब यो बोटको नजारा भयो, सबैले हेरिनु भयो, यस्तो दामी दामी खेलियो, रमाइलो भयो। अब हामी हिँड्दैछौँ, बोट सकिसक्यो, नजारा पनि सकियो। अब गाइज बोट सकिसक्यो, अब चाहिँ हामी दोस्रोतर्फ हिँड्दैछौँ पार्कको रमाइलोतर्फ।
ऊ जाग्रेबको घोडा पार्क देखाइदियो।
घोडा पार्क यहाँ पनि रहेछ। यो चाहिँ जाग्रेबको घोडा पार्क हो। यहाँनिर चाहिँ रमाइलो छ ठाउँहरू चाहिँ होइन।
स्पेनको घोडा पार्क, बार्सिलोनाको घोडा पार्क,
यो बार्सिलोनाको ठुलो घोडा पार्क रहेछ यहाँ चाहिँ। अब यहाँ हेराउँछु तपाईँहरूलाई। ल आजको एकदमै रमाइलो रमाइलो डाँडा काँडा साँडा मात्र तपाईँको चाहिँ 100 युरोमा घुम्ने हो।
मात्र 2 युरोमा 7 7।
यस्तो रमाइलो ठाउँ मायालुकोमा चाहिँ। अब यो हाम्रो चाहिँ यो जङ्गल छ यहाँ चाहिँ। अब नेपालतिर चाहिँ यस्तो हुँदैन, र यहाँ चाहिँ यो पार्कभित्र पनि जङ्गल हुन्छ। जस्तै अब बोट बिरुवाहरू चाहिँ यसरी नर्सरिङ गरेर राखेको हुँदो रहेछ यहाँनिर चाहिँ यसरी। अब यो चाहिँ मैले पहिलोचोटि देखेको छु। जस्तै बोट बिरुवाको नाम पनि लेखेर राखेको हुन्छ यहाँनिर चाहिँ। अब यो एउटा मान्छेलाई
ए कोसँग बनायो भ्लगरको मान्छे पनि देखाउ न यसो। हामी चाहिँ आउनु परेन, लाइफ बढाउनु परेन।
तिम्रो अनुहारै चोरको जस्तो छ, किन देखाउनु त। ल ल ल ल ल ल तिम्रो लाइफ बन्छ। त्यस पछाडि हामी हेर्दैछौँ, यहाँनिर देखाउँदैछौँ, नामहरू देखिन्छ, दामी दामी देखिन्छ यहाँनिर त। ओ my god, I love you साथी। ल हेर यस्तो दामी दामी छ ठाउँ, सिजनहरू।
केटीहरू त छुने बित्तिकै दाग लाग्ला जस्तो देखिन्छ त, के भएको? यो चाहिँ जङ्गलहरू छ, यहाँ चाहिँ अब फोटोसोटो खिचिरहेको छन्, दृश्य अवलोकन।
उल्टो घुमिरहेको नेपाली।
ए खासै उल्टो, त्यही भएर हामीलाई सबैले हेरिरहेको रहेछ नि त। एकचोटि फेरि यताबाट घुमेर जाऊँ न सुल्टो। के भयो केटीहरू त छुने दाग लाग्दा खालको देख्छु त म त। ल सिँगाको पिचिरेसन रमाइलो।
उयो समात्नु
अह नो, त्यस्तो समात्ने कामै थिएन भाइ,
के भन्छ समात्नु भनेर
समातेर पैसा मागिरहेको थियो क्या।
पैसा त दिउँ लाग्यो, तर परेवासँगै ए प्यारोटसँगै डर लाग्छ त।
यो चाहिँ एकदमै प्यारोट, एकदम राम्रो खालको प्यारोट। चन्द्र जस्तो तिम्रो मुहार। ल हेर है केटा, प्यारोट यस्तो यहाँ बसिरहेको छ, यहाँको दृश्य बवाल छ केटा। अब यस्तो हेर, यो चाहिँ म बस्ने दरबार हो। ल हेर यस्तो दामी दामी दरबार केटा हो, एकदमै राम्रो खालको छ गाइजहरू। ल हेलो, ल ल ल ल, अब हामी फेरि आइसकेका छौँ फेरि पनि। अब यहाँ चाहिँ पुस्तकालय रहेछ होइन, यहाँ चाहिँ स्टल रहेछ, यहाँ फेस्टिभल लागिरहेको छ। त्यस पछाडि यहाँ एकदमै बवाल बवाल चिजहरू भइरहेको छ आजको पार्कमा। अब यो स्पेनको नजारामा तपाईँलाई देखाउँदैछु आज म यस्तो दामी दामी नजारा। अब हो हल्ला घुमाइ फ्री एकदमै बवालै बवाल छ। ल यहाँ हेर्नुहोस् त, दामी दामी भ्यूहरू देखाउँदैछु म तपाईँहरूलाई, यस्तो दामी दामी भ्यू छ, रमाइलो रमाइलो एकदमै रमाइलो। अब यो चाहिँ खासमा अब स्पेनको खास गरी फेस्टिभल भएको कारणले गर्दाखेरि यहाँ चाहिँ अब बुकहरूदेखि लिएर यो पुरानो पुरानो चिजहरू चाहिँ यहाँ छ। त्यो भएको कारणले गर्दाखेरि यहाँ अब पुरानो पुरानो चिजहरूको भ्यालु रहेको छ यो ठाउँमा। यो चाहिँ नक्सा छ यहाँनिर यो ठाउँको, जुन अब बार्सिलोनाको यहाँ चाहिँ अब नाम लेखेको छ। त्यो भएको कारणले गर्दा नक्सा यो सायद बार्सिलोनाकै नक्सा होला, यो कोरेको छ यहाँनिर यहाँ ठाउँको। यो चाहिँ स्पेसल नक्सामा यहाँनिर छ। अब एकदमै राम्रो छ। अब खोइ के बोल्ने शब्दहरू त खासै मलाई केही त्यति धेरै बोल्न त आएको छैन, तर जे भए पनि यसको बारेमा चाहिँ अब यहाँनिर मान्छेहरू पार्किङ एरियामादेखि लिएर घुमघामको एरियामादेखि लिएर सिटीहरूदेखि लिएर होइन सबै रमाइलो दृश्यहरू छ यहाँनिर। यो सिटीहरूको चाहिँ फङ्सनहरू, जस्तै अब किताबहरूको फङ्सन, सायद यो बुकको स्टल होला अहिले नयाँ त्यो फेस्टिभलमा बुकहरूको पुरानो पुरानो किताबहरूको चाहिँ यहाँको कहानीको बारेमा सायद पुरानो पुरानो किताबहरूको फेस्टिभल होला सायद मेबी होइन, तर मलाई चाहिँ थाहा छैन, जहाँसम्म लाग्छ त्यही हो कि भन्ने लागिरहेछ। गेट चाहिँ यहाँनिर एकदमै फेमस छ, जस्तै इन्डियामा त्यो रातो गेट भने जस्तै यसको पनि यहाँनिर छुट्टै कहानी छ यो गेटको चाहिँ। यो आज फेस्टिभल रहेछ, बुक फेस्टिभल, जो केटाकेटीको लागि एकदमै होइन राम्रो हुन्छ भन्नेले हो। हामी चाहिँ अब यहाँ फेस्टिभलको लागि हेर्दैछौँ अनि फेस्टिभल यहाँ चाहिँ रमाइलो दृश्य छ। यो स्पेनको ठुलो गेट रहेछ यहाँनिर, यो फेस्टिभल भयो। म पनि अब यसरी हिँड्दैछु, कुद्दैछु, रमाइलो गर्दैछु गाइजहरू। अब अलिकति राम्रो क्यामेरा अर्कोचोटि भ्लगहरू गर्दाखेरि अलिक राम्रो क्यामेरा लिएर आउँछु म। यसले अलिकति खासै दृश्य अवलोकन गरेन।